अहिलेको समकालीन राजनीतिमा केपि ओलीको जत्तिको दूरदर्शी र उहाँ जत्तिको अपडेटेड लिडरसिप नयाँ भन्ने पार्टी पनि छैन। उहाँसँग त्यति सामर्थ्य क्षमता छ। भलै मान्छेहरूले उहाँलाई चाहिँ अहिले अब औषधि के के खान्छन् भनेर पनि टिप्पणी गर्छन् होइन, एक मुठी औषधि खान्छ, के के खान्छ, त्यो औषधिले दिमाग बिगारिदिएको छ, त्यो भएर केपि ओलि यस्तो भएको हो भन्छन्। तपाईँ फर्केर हेर्नुभयो भने समाजमा समकालीन परिस्थितिमा धेरै मान्छेहरूलाई यस्तै यस्तै भनिन्थ्यो। जेलै हाले ग्यालिलियोलाई, जेलै हाले मान्छेले सूर्यलाई पृथ्वीले परिक्रमा गर्छ यार भनेर भनिदिए बापत। जोन अफ आर्कको कुरा गर्नुहुन्छ भने फ्रान्समा तिनलाई चाहिँ बक्सीको आरोप लगाएर त्यति बेला सामाजिक सुधारक काम गर्दाखेरि ओ बक्सी भनेर त उनलाई अपमान गर्यो, आज फ्रान्सेलीहरू उनलाई सम्मान गर्छन्। डाक्टरहरूले हात धौ भाइ, मातृ आमाहरूको चाहिँ बच्चा उत्पादन गर्ने जन्माउने आमाहरूको मृत्युदर घट्छ भनेर के सेमेल वाइज भन्ने डक्टर चाहिँ उनले भने बापत चाहिँ मान्छेले ए यो त बौला हो भनेर मानसिक अस्पतालमा लगेर भर्ना गरेर उनी त्यही अस्पतालमा मर्नु पर्यो यो समाजमा। तपाईँ ती मान्छेहरू आज सबै यो दुनियाँमा हामीले सम्मान गर्ने मान्छेभित्र पर्छन्। समकालीन बेलामा कसको सानो त्यहीँ भारतमा चाहिँ नाथुराम गोडसेले महात्मा गान्धीलाई गोली ठोकेर मारिदिए। तपाईँ महात्मा गान्धी हामी चाहिँ एकदम आजको शान्तिका दूत बडो मान्ने नेतृत्वभित्र पर्छन्। उनलाई पढ्दाखेरि चाहिँ अम्बेडकर र चाहिँ सुभाष चन्द्र बोसलाई नपढ्ने हो भने महात्मा गान्धी आधा हुन्छन्। तपाईँ तिनै अम्बेडकरलाई भारतमा के के भनिन्थ्यो त्यति बेला, आज संविधानको जन्मदाता भनेर भारत, सिङ्गो भारत उनलाई सम्मान गर्छ। समकालीन बेला को मान्छे सम्मानित भएको छ र?